खेत रोपेर चाहिँ अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। तपाईँ यस वडाको वडाध्यक्ष पनि हुनुहुन्छ। यो सडकको विषयमा केही जानकारी गराइदिनु न।
ल, धन्यवाद। नमस्ते, म चाहिँ सुदीप थापा, मध्य नेपाल नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। अब यो बाटोको विषयमा अब यो भाइरल रोड भन्नु पऱ्यो। अब हिजो चाहिँ यो
पहिला पनि भाइरल भएको र फेरि हिजो झन् भाइरल भएको छ।
भएको हो। यो बाटोमा चाहिँ अब हिजो स्थानीयहरूले बाटोमा खेत रोप्ने काम गर्नुभयो, त्यो एकदमै राम्रो काम हो। मैले चाहिँ त्यसलाई चाहिँ जे गर्नुभयो यहाँको चाहिँ स्थानीय पब्लिकहरूले त्यो चाहिँ राम्रो गर्नुभयो भन्छु क्या। अब यसलाई चाहिँ विरोधको रूपमा चाहिँ मैले ल्याएको छैन। यसले चाहिँ कम्तीमा चाहिँ यो चाहिँ ठेकेदारलाई, अफिसलाई, जिम्मेवारी मान्छेहरूलाई चाहिँ यो चेतावनी दिएको हो। अब यो चाहिँ ठेकेदारहरूले के बुझ्न पर्यो, यो बाटोको ठेकेदारले के बुझ्न पर्यो, यो अफिसका चाहिँ साथीहरूले के बुझ्नु पर्यो, हामी जिम्मेवारी मान्छेले के बुझ्नु पर्यो भने जनताले अन्तिम, अब अन्तिम अन्तिम भइसकेको छ। जनताहरू यो बाटोमा वाक्क भएर, दिक्क भएर, आत्तिएर ठेकेदारले चाहिँ काम नगरिदिएको भएर हिजो खेत रोपाइँ उहाँहरूले गर्नुभयो। अब यसलाई यो पछि पनि पब्लिकहरूले अर्को कदम चाल्नु पर्यो भने यसले चाहिँ राम्रो चाहिँ म्यासेज दिँदैन बाहिर। अब यो बुझ्नु पऱ्यो कि अब ठेकेदारले जति सक्दो छिटो यो बाटो बनाउनु पऱ्यो। अब बनाएन भने अब कोही पनि रोकिनेवाला छैन। जनताहरू यति धेरै आक्रोशित हुनुभएको छ। अब यो विषयमा चाहिँ, यो बाटोको विषयमा कतिलाई चाहिँ धेरै कुराहरू थाहा छैन। यो बाटोको विषयमा हामी एकचोटि गण्डकी प्रदेशमा गएर भौतिक मन्त्रालयमा सचिवहरूसँग पनि बसेर लेखेरै चाहिँ लिखितम चाहिँ सबै चाहिँ यो बाटो कहिलेसम्म बनाउने भनेर चाहिँ लेखेरै निर्णय गरेर आएको हो। ठेकेदारले त्यसपछि पनि गर्नु भएन। त्यसपछि फेरि हामीले के गरियो भने ठेकेदारले त्यो काम नगरिसकेपछि पछि हामी फेरि कहिले भने तपाईँको चाहिँ 2083 साल वैशाखको 3 गते सुन्दर बजार नगरपालिकामा यो ठेकेदार अनि त्यसपछि अफिसका चाहिँ हाम्रो जिल्लाको चाहिँ पूर्वाधारको अफिसको चाहिँ डिओहरू, इन्जिनियरहरू, सुन्दर बजारको मेयर साहब, हाम्रो मध्य नेपालको मेयर साहब, हामी वडा अध्यक्षहरू सबैजना मिलेर चाहिँ हामीले त्यतिखेर के निर्णय गऱ्यौँ भने 15 दिनभित्र काम सुरु गर्ने र चाहिँ तपाईँको चाहिँ यो ग्राभेल अहिले केही नभए पनि यो बर्खामा चाहिँ ग्राभेल हालेर सक्ने भन्ने कुरा भएको थियो। अब यो चाहिँ कार्यान्वयन अझै भएको छैन। यो कार्यान्वयन नभइसकेपछि त्यसपछि अफिस र हामीले चाहिँ सहकार्य गरेर हामीले के गर्यौँ भने अब यो ठेकेदारलाई चाहिँ अब कारवाही गर्ने, ब्ल्याकलिस्टमा हाल्ने, यसलाई कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढाइयो। र चाहिँ यसलाई कारवाही गर्दै गर्दै यसले लिएको पेस्की रकम चाहिँ करिब 4 करोड कति छ, त्यो चाहिँ यसको तान्न सकिन्छ के, त्यो तान्ने भनेर चाहिँ अफिसले चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढायो। अगाडि बढाइसकेपछि यो ठेकेदारले चाहिँ काठमाडौँको चाहिँ स्टे अर्डर गरेर चाहिँ फेरि यसलाई काम गर्ने वातावरण बनाएको हो। अब अफिसले पनि यहाँ काम नगरोस् भने अफिसले पनि ठेकेदारलाई चाहिँ भन्या भनाइ छ, हामीहरू पनि लागेका छौँ। र यसलाई कारवाही गर्ने प्रक्रियामा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ पाटनबाट चाहिँ पाटन अदालतबाट चाहिँ काठमाडौँ ललितपुरको चाहिँ पाटन अदालतबाट स्टे अर्डर ल्याएर चाहिँ यो मान्छेहरूले काम सुरु गरे हो। अब यो मान्छेको चाहिँ ठेक्का कहिलेसम्म हो, यो कहिले ठेक्का खुलेको, यसलाई कतिचोटि म्याद थप्ने भन्ने कुरा, यी कुराहरू कतिलाई थाहा छैन। यो हाम्रो बाटो चाहिँ यो दुई पिप्ले चाहिँ सुन्दर बजार खत्रीखाँटीको चोकसम्मको बाटो हो यो है। यो चाहिँ तपाईँको खत्रीखाँटी कुन्छा सोती पसल सडक, यो चाहिँ 10.80 किलोमिटर हो यो बाटोको लम्बाइ चाहिँ है। यो सम्झौता गरेको, यो ठेकेदारले सम्झौता गरेको चाहिँ 2078 6 महिना 22 गते। यसको चाहिँ टोटल रकम भनेको यो बाटोको चाहिँ 27,34,59,866 रुपियाँ हो। यसको पेस्की लिएको चाहिँ यो मान्छेले 4,42,33,300 यसले लिएको। अब पेस्की दिन बाँकी चाहिँ 3,42,50,000 यति छ। अब यसले चाहिँ काम सुरु गरेर सक्न पर्ने भनेको यसको 2 वर्ष 24 महिनाको म्याद हो। 24 महिनामा यसले सक्न पर्ने म्याद भनेको 2080 साल 6 महिना 21 गते यसले सक्न पर्ने ठेकेदारले सकेन। त्यसपछि पहिलोचोटि चाहिँ म्याद थप गर्ने भनेर यसलाई म्याद थप गरियो 2081 3 महिना 31 गते। त्यो बेलामा हामीले 281 दिनको चाहिँ म्याद थप गरियो। त्यसपछि यसले चाहिँ त्यति 281 दिनसम्म पनि यो मान्छेले काम नसकेपछि फेरि दोस्रोचोटि म्याद थप गरियो। दोस्रोचोटि म्याद थप गर्दाखेरि 2083 3 महिना 20 गते म्याद थप गरियो, त्यो 719 दिनको। त्यो म्याद थप गरेपछि चाहिँ त्यो चाहिँ 1000 दिनको हो। त्यसले गर्दा बाँकी अवधि चाहिँ अब करिब 3 महिना मात्रै बाँकी छ। अब यसको अब चाहिँ काम सक्न पर्ने समय भनेको अब अवधि भनेको 3 महिना मात्रै बाँकी हो। अब यसले चाहिँ अहिलेसम्म काम गरेर पैसा लगेको चाहिँ 11 करोड 49 लाख 428। यसले चाहिँ अहिलेसम्म लगेको पैसा चाहिँ 11 करोड 49 लाख 428 रुपियाँ लगेको। अहिलेसम्म यसले चाहिँ काम गरेको भनेको 40% चाहिँ काम भएको यसको, 40% हो यसको काम भएको। अब 60% काम बाँकी छ। अब समय 3 महिना बाँकी छ, 3 महिनाभित्र यसले काम सकाउनुपर्छ। हिजो चाहिँ यहाँ खेत रोपिसकेपछि मैले हिजो बेलुकी उहाँ चाहिँ भौतिक पूर्वाधारको चाहिँ इन्जिनियरहरूलाई पनि फोन गरेँ, त्यहाँको डिओलाई, यहाँको चाहिँ ठेकेदारलाई फोन गरेँ। आज चाहिँ भेट्ने, अहिले 9 बजे यहाँ भेट्ने भन्ने कुरा भएको थियो। अहिले फोन हान्दाखेरि ठेकेदार काठमाडौँ छु भन्नुहुन्छ, यहाँको चाहिँ यो हेरेर बस्ने चाहिँ जिम्मेवारी मान्छे उहाँ पनि बाहिर छु भन्नुभयो। र अब अहिले उहाँले फोन गरेर एकजना भाइ चाहिँ अब यहाँ साइड हेर्ने भाइ यहाँ आउनु भएको। ल भाइ, अब के छ, अब तपाईँले बुझिहाल्नुभयो, हिजो यहाँ खेत रोपाइँ भयो। अब यो खेत रोपिसकेपछि अब यहाँभन्दा जनता सहन सक्ने ठाउँ छैन, बुझेनौ? अब तिमीहरूलाई अब अहिले चाहिँ तिमीहरूको चाहिँ जिम्मेवारी मान्छे पनि कोही हुनुहुन्न अहिले चाहिँ, तिमीलाई चाहिँ पठाउनु भएको छ।